अध्यक्ष ऋषि भट्टराईज्यू, यो कार्यक्रमका प्रमुख अतिथि सानोतिहारका नगरपालिकाका उपप्रमुख श्रद्धेय ठाकुर कुमार बेकाज्यू, कार्यक्रमका विशिष्ट अतिथि निमित्त प्रमुख जिल्ला अधिकारी विष्णु बेलबासेज्यू, कार्यक्रमका विशिष्ट अतिथि प्रहरी नायब उपरीक्षक नवराज मल्लज्यू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सिद्धि भूषालज्यू, उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य कृष्ण भूषालज्यू, पत्रकार महासङ्घका जिल्ला अध्यक्ष हेम लेकाली लगायत मञ्चमा आसीन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने अतिथि महानुभावहरू, सबैका आशा र भरोसाका केन्द्र समाज र राष्ट्रका पथ प्रदर्शक युवा खेलाडी साथीहरू, सञ्चारकर्मी पत्रकार मित्रहरू, सहभागी दाजुभाइ दिदीबहिनीहरू, म सबभन्दा पहिला अर्घाखाँची जिल्लाका सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट यो खेल अत्यन्तै शानदार रूपले सम्पन्न होस्, खेलाडीहरूमा उच्च मनोबल प्राप्त होस्, तपाईँहरूले खेलेको खेल अरूले पनि अनुसरण गर्ने खालको अनुशासित, मर्यादित र राम्रो खेल्न तपाईँहरूलाई सफलता मिलोस्। म यो कार्यक्रमको सफलतासँगै खेलाडीहरूको पनि सफलताको शुभकामना व्यक्त गर्दछु। यो कार्यक्रम भइरहँदा अर्घाखाँची जिल्लामा संस्थागत ढङ्गले अर्घाखाँची क्रिकेट एकाडेमीले विगत केही वर्षदेखि यो खेललाई अगाडि बढाइरहेको छ। त्यसभन्दा पहिला अर्घाखाँची जिल्लामा यो क्रिकेट खेललाई भित्र्याउने तत्कालीन प्रहरी नायब उपरीक्षक, तत्कालीन डिएसपी विनोद कायस्थलाई म स्मरण गर्न चाहन्छु। उहाँले आफ्नो पहलमा यो खेलको सुरुवात गर्नुभएको मलाई त्यस्तो लाग्छ। त्यसपछिका दिनहरूमा अर्घाखाँची क्रिकेट एकाडेमीले अत्यन्तै व्यवस्थित ढङ्गले आफ्नो कार्यक्रमलाई अगाडि बढाएको छ, खेलाडीहरूलाई उत्साह थपेको छ। यही एकाडेमीको तर्फबाट हामी अर्घाखाँचीको मान र शानको रूपमा विक्रम भूषालले अन्तर्राष्ट्रिय जगतमा खेल खेलिसक्नु भएको छ। यस मानेमा पनि यो क्लब, यो क्रिकेट एकाडेमी असाध्यै गौरवान्वित छ। हामी जिल्लावासी पनि गर्वले हर्षित छौँ। हाम्रो जिल्ला अर्घाखाँचीबाट दुईवटा खेलाडीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा गएर खेलेर सफलता प्राप्त गरिरहनु भएको छ। सागर खनाल मालरानी गाउँपालिकाको र विक्रम भूषाल, सौरभ खनाल र विक्रम भूषाल, यी दुई खेलाडीहरूलाई पनि म यो कार्यक्रम मार्फत स्मरण गर्न चाहन्छु। मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने कुनै पनि विषयवस्तुलाई हामीले अन्डर एस्टिमेट गर्न हुँदैन। खेलाडीहरूको सम्भावनाहरू, खेलाडीहरूको अवसरहरू हामीले उपलब्ध गराउन सक्यौँ भनेदेखि, उहाँहरूको प्रतिभा प्रस्फुटन गराउन सक्यौँ भनेदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा अर्घाखाँचीका खेलाडीहरूले पनि आफूलाई प्रस्तुत गर्न सक्छन् भन्ने उदाहरण विगतका दिनहरूमा देखिएको छ। हामीलाई विश्वास छ यो खेलबाट उत्पादन हुने खेलाडीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा फेरि तपाईँहरू पनि पुग्न पक्कै पनि सफल हुनुहुनेछ। यसको लागि हामी सबै राजनीतिक दलका साथीहरू, निर्वाचित निकायका साथीहरू, सरकारी एवं गैर सरकारी संस्थाका साथीहरू, उद्योगी व्यापारीहरू सबैले हामीले एकले अर्कालाई सहयोग गरेर यो खेलाडीलाई उच्च मनोबलका साथ अगाडि बढाउने काममा टेवा पुर्याउँ। हामी राजनीतिक दलको तर्फबाट पनि हामी यो काममा भरपुर सहयोग गर्नेछौँ। म यो अनुरोध गर्न चाहन्छु। साथीहरू, वास्तवमा समाजको आशा र भरोसाको केन्द्र, राष्ट्रको पनि आशा र भरोसाको केन्द्र र हामी राजनीतिक दलको पनि आशा र भरोसाको केन्द्र तपाईँ खेलाडी हो। तपाईँ खेलाडीहरू, युवा साथीहरू अनुशासित तरिकाले नैतिकवान भएर इमान्दारीपूर्वक आफ्नो खेललाई अगाडि बढाउनु भयो भनेदेखि तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ, तपाईँको व्यक्तिगत मान प्रतिष्ठा पनि अगाडि बढ्छ र समाजले एउटा राम्रो खेलाडी, राष्ट्रले एउटा गर्व गर्न लायक खेलाडी हामी उत्पादन गर्न सक्छौँ। त्यसको लागि तपाईँले दत्तचित्त भएर अगाडि बढ्नुपर्छ। एउटा राजनीतिक पार्टीहरूको तर्फबाट हामीले खेल्नुपर्ने अभिभावकत्व हामीले निर्वाह गर्नेछौँ। म यिनै कुराहरू राख्न चाहन्छु। आज सबै राजनीतिक दलको तर्फबाट शुभकामना मन्तव्य राख्ने अवसर मलाई राजनीतिक दलका साथीहरूले जुन प्रदान गर्नुभयो, आयोजक साथीहरूले हामीलाई इन्भाइट गर्नुभयो, त्यसको लागि म सम्बद्ध सबैलाई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै कुराहरू नभनिकन खेलाडीहरू तपाईँहरूको नियमअनुसार, खेलको नियमअनुसार असाध्यै अनुसारित तरिकाले तपाईँहरू अगाडि बढ्नुहोला। यो कार्यक्रमलाई सहयोग गर्ने मुख्य प्रायोजक, प्रायोजन गर्ने अन्य साथीहरू, सहयोगी मनहरू सबैलाई एकचोटि धन्यवाद दिँदै यो खेल सभ्य र भव्य रूपले सम्पन्न होस्। हामी हाम्रो ठाउँबाट हर तरहले तपाईँहरूलाई सहयोग गर्नेछौँ। खेलाडीहरूको मनोबल उच्च राख्नको लागि हाम्रो तर्फबाट कुनै कसुर बाँकी राख्ने छैनौँ। यिनै सामूहिक भावनाहरू सामूहिक बनाइराख्दै यो कार्यक्रमको आयोजना गर्ने अर्घाखाँची क्रिकेट एकाडेमी र खेलमा सहभागी हुने खेलाडीहरू, खेलप्रेमी सबै महानुभावहरूलाई फेरि एकचोटि हार्दिक अभिवादन गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।